ओहो नन्द भाउजू त होइन, कहाँ जानु लाग्नु भएको?
हामी पनि आफन्तकोमा टिका लाउन जान लागेको। तपाईँ चाहिँ कता हिँड्नुभयो नि?
मन टिका लाएर आएको माइतीमा गएर।
ए माइतमा लाएर आउनुभएको?
हजुर
हामीलाई पनि टिका लगाउन धेरै टाढा जानुपर्छ, अहिले लाग्यौँ है त दिदी।
हस् हस्, ल जानु होला, राम्रोसँग जानु है त।
ल हस् हस् हस्।
सबैको निधारमा टिका छ। दसैँ जस्तो चाडमा पनि आमाको हातबाट टिका लगाउन पाइएन। मेरो कारणले होला आमाले घर छोडेर हिँड्नु भएको। आमाले भनेको मैले नमानेर पनि हो। तर कसरी मान्नु? जसलाई पायो त्यसलाई म कसरी बिहे गर्नु? Hello,
Hello Mahendra, happy Vijayadashami.
same to you.
अनि तिमीले टिका लगायौ?
छैन, हिजोबाट आमाको मोबाइल अफ छ। कसको हातबाट टिका लगाउँ? दसैँ भनेको जसको बुबा आमा हुनुहुन्छ उसैको लागि रहेछ। अनि तिम्रो नि?
ए हेत्तेरिका, दसैँ बजिसक्यो, कति ढिला गर्छन् यिनीहरू। 10 बजेर 2 मिनटको त साइतै हो। दसैँको टिका त पहिले घरका मुख्य मान्छेले त साइतमै लाउनु पर्छ नि। ए आओ न बाबु,
आमा तयार हुनुभयो? साइत पनि सुरु हुन लागिसक्यो, जाउँ टिका लाउनु।
तँलाई हतार भए तँ जाँदै गर्न, यहाँ म मेकअप गर्दैछु, देखिनस् टकटक गरेर न।
ल छिटो गरेर आउनु है।
ल ल ल मुसिका जा।
आमा के गर्ने अब?
साइतमै लायो हुन्थ्यो, किन आउँदैनन्? ए आउन, छिटो आऊ त। ए आऊ। खोइ आमा बहिनी ती नानीहरू खोइ त नि,
नानीहरू त रेडी भइसके, ऊ यहाँ खेल्दैछन्, आउँदैछन्।
आमा कता खोइ? आमा
सबैजना सँगै बसेर
काजल, कङ्गना, ल छिटो आऊ टिका लाउन।
साइतमा लाउनु पाए हुन्थ्यो। म सुरु गरौँ बाबु।
होइन, आमा आउनुहुन्छ होला नि।
ए कान्छी
आइहाल्नु भयो नि।
के भयो आमा? आमा
आऊ आऊ टिका लाउन आऊ।
मलाई लाउनु परेको छैन तिम्रो हातको टिका। तिम्रो हातको टिका लगाएर मैले मेरो निधारमा जुठो बनाउनु छैन।
आजको दिन त त्यस्तो के भनेको कान्छी, जे जस्तो भए पनि दसैँको टिका त लाऊ आऊ।
ऊ यस्तालाई लाउने हो तिमीले टिका, हाम्रो टिका लाउने ठाउँ अन्तै छ। शुभ साइडमा यहाँ हिँड्ने बेला कचकच नगर। बुने
तिम्रै बुहारी छँदै छिन्ने, लाउ न सधैँभरि त्यसलाई बसेर। जाउँ आमा।
हिँड बुढे। ए लिनुहोस्।
कान्छी दसैँ आउन लाग्यो, केटाकेटीलाई एक सरो नयाँ लुगा हालिदिन पाए हुन्थ्यो भन्ने मनमा छ। आफूसँग फुटिया कौडी छैन। अब यी अलिअलि मकै छन्, त्यही पनि बेच्यो भने भुँडिया के हाल्ने।
यो गरिबलाई दसैँ किन आउँछ? मैले केही गर्न सकिनँ कान्छी, म एकै आत्तिसकेको छु, के गर्ने होला?
त्यसरी नआत्तिनुहोस्। यो वर्ष पो हामीलाई दुःख भयो त। गरिबको घरमा पनि एक न एक दिन त उज्यालो आउँछ नि, भगवान्ले सुन्ला नि। आफ्नो इमान्दारितामा, आफ्नो सत्यतामा विश्वास गर्नुहोस् न। तपाईँ घरको मुली भएर तपाईँ नै यस्तो हुनुभयो भने म बच्चाहरूको के हालत होला भन्नु त?
कान्छी, तिम्रो बोलीको आधार पनि नभएको भए त म त सकिन्थेँ होला। तिमी जस्तो बुझ्ने मान्छेले जन्माएका छोराछोरीले अबुझ कुरा त गरेका छैनन् कान्छी। उनीहरूले यो ल्याइदे ऊ ल्याइदे त भनेका छैन, तर दसैँ हो, आफ्ना छोराछोरीलाई राम्रा लुगा लगाएर हाँसी हाँसी सबै साथीसँग हिँडेको देख्न मन छ, तर कर्मले दिएको छैन। साहुको ऋण तिर्न बाँकी छ त्यत्रो। कति बेला साहु आएर ले मलाई चाहियो भन्यो भने के जवाफ दिने हो?
कान्छाको बा, सन्तान मेरा मात्र होइन नि, हाम्रो भन्नुहोस् न। तपाईँ जति समझदार हुनुहुन्छ, हाम्रा छोराछोरी पनि त्यति नै समझदार छन्। उनीहरूले हाम्रो बाध्यता बुझेका छन्। मलाई थाहा छ, छोराले मेरो सबै इसारा बुझ्छ अनि छोरीले तपाईँको इसारा बुझ्छ। जे हुने कर्ममा लेखेर ल्याएको त भोग्नै पर्छ नि। तपाईँ त्यसै अनावश्यक टेन्सन लिनुहुन्छ। एक त बिमारी हुनुहुन्छ, त्यहाँमाथि यस्तो अनावश्यक नसोच्नु न। जब एक दुई वर्ष दसैँ नमानेर के हुन्छ त? भर्खर त हाम्रो छोराछोरी हुर्किँदैछन्, बढ्दैछन्, मानौँला नि दसैँ। अरूलाई हेरेर हामीले मन बुझाउनु पर्छ। हामी त धेरै भाग्यमानी छौँ, होइन भन्नुहोस् त?
ए बिरे,
हजुर,
पैसा लिएपछि सावा र ब्याज मेरो तिर्नु पर्दैन? पैसा लिएर छोरालाई आर्मीमा जागिर खान पठाइस् अनि मेरो हिसाब गर्नु पर्दैन तैँले?
बिन्ती छ, हामीलाई केही दिन टाइम दिनुहोस् न।
साहुजी, मैले सबैतिर पैसा खोजेको छु, मैले पाउने बित्तिकै ल्याएर हजुरलाई तिर्छु। हजुर यो हाम्रो आँगनसम्म आउने दुःख गर्न नि पर्दैन।
हो हजुर, हजुर एकैछिन अगाडि पनि हामी दुईजना हजुरको ऋणको बारेमा कुरा गर्दै थियौँ। के हजुर, हामीले हजुरको पैसा ब्याङ्कमा राखी राखी नदिएको हो र? हामीलाई पनि कहाँ मन छ र हजुरको ऋण नतिरी आनन्दले बस्न। हजुर बिन्ती छ, एकचोटि मौका दिनुहोस्, हामी जसरी भए पनि हजुरको ऋण चुक्ता गर्छौँ।
तिर्छु भन्ने भाका धेरै पटक भयो, धेरै वर्ष बिते यसरी आज तिर्छु भोलि तिर्छु भनेर भनेको। कहिले तिर्छौ तिमीहरू सन्तानले मेरो ऋणको हिसाब किताब भन्?
साहुजी, साहुजी यसो नगरिदिनुहोस्। म ठुलेले पैसा पठाएपछि हजुरको सामा ब्याज गरेर म घरमै तिर्न आउँछु। यो कालेलाई बेचेर अहिलेको हाम्रो यी लालाबालाको दसैँ मनाइदिने हो, अरू केही उपाय छैन हाम्रो। बिन्ती छ, त्यसो नगरिदिनुहोस्।
हो हजुर, हेर्नुहोस्, यत्रो महान चाड दसैँमा त कैदीले पनि माफ पाउँछ। यो दसैँ सकेपछि हामी जसरी भए पनि हजुरको ऋण चुक्ता गर्छौँ। हेर्नुहोस् त, यो लालाबाला हजुरको पनि त छोरछोरी छ नि, हामीलाई जस्तै हजुरलाई नि यस्तो पर्यो नि।
साहुजी, हामीले यसलाई काटेर दसैँ मनाउनु खोजेको होइन, यसलाई हामीले बेचेर नुन तेल चामल खाने हो जम्मा। हाम्रो दसैँ नबिगारिदिनु साहुजी। मैले भनिसकेँ अघि नै, मलाई ठुलोले पैसा पठाएपछि हजुरकोमा आउँछु। मेरो बिन्ती छ।
सबैलाई सावा र ब्याज छोड्दै गएँ भने भोलि म माग्ने हुन बेर लाउन्न, बुझिस्? अहिलेसम्म तिमीहरूले के हेरेर बस्यौ? यत्र वर्षसम्म साउ र ब्याज हिसाब चुक्ता गर्नु पर्दैन। मलाई जसरी भए पनि भोलिसम्म साउ ब्याज हिसाब चाहिन्छ। तर आज म यो ब्याजको रूपमा यो खसी लिएर जान्छु। धेरै वर्ष सुन्दै आएँ तिमीहरूका यस्ता गन्ध। खै छट छट उता जाऊ।
होइन ए होइन हजुर, त्यसो नगर्नु हजुर। ए कान्छा,
ए साउबा, किन बिचल्ली बनाउँछौ हाम्रो दसैँलाई? ए भगवान, यो गरिबलाई दसैँ किन आउँछ?
गरिबलाई दसैँ होइन हजुर, दशा लाग्छ भन्छ हो रहेछ।
हामीले त्यो पाठोलाई काटेर मासु खान खोजेको त होइन नि।
बाबा नरुनुहोस् न, नरुनुहोस् न बाबा। हामी जे छ त्यसैले दसैँ मनाउला। हामीलाई नयाँ लुगा पनि चाहिँदैन, होइन बुने?
चाहिँदैन बाबा, नरुनु न,
हामीलाई नयाँ लुगा चाहिँदैन, चाहिँदैन, केही पनि चाहिँदैन।
सुन्नुभयो,
खुसी भएर दसैँ मनाउला बाबा, नरुनुहोस् यसरी, नरुनुहोस्।
हाम्रो बच्चाहरू कति ज्ञानी छन्, कति बुझकी छन्।
नरुनु न बाबा, हामी छौँ नि, चाहिँदैन हामीलाई केही।
आउनु पर्दैन अर्को पल्टदेखि दसैँ।
ओहो सविता, कता गएर आएको?
त्यो बजारसम्म गएर आएको, सपिङ गरेर आएको नि बबिता। यसपालिको दसैँमा एक तोलाको सिक्री, 3टा कुर्ता सुरुवाल बनाउन दिएर आएको नि बजारमा। अनि तिमीले चाहिँ के बनाउन दियौ नि?
मलाई त्यस्तो बनाउने लाउने रहर छैन। दसैँ भनेको त आफूभन्दा ठुला मान्छेको आशीर्वाद लिने पो हो त।
आशीर्वादले मात्र दसैँ कहाँ रमाइलो हुन्छ त? पार्टी खाने, तास खेल्ने अनि पो दसैँ रमाइलो हुन्छ त।
अब पार्टी खाँदैमा, तास खेल्दैमा, जुवा खेल्दैमा दसैँ रमाइलो हुन्छ भन्ने होइन नि। दसैँको आफ्नै महत्त्व छ, बुझेको रहन्छस् तैँले। दसैँमा भनेको त आफन्तको हातबाट टिका लगाउने, आशीर्वाद थाप्ने, सुख दुःख बाँड्ने पो हो त।
बाँडेर के गर्नु, आफूले भनेको जस्तो लाउन नपाएपछि। मैले त वर्षै पछि नयाँ लुगा लाउन पाइनँ भने बाउको हातको टिकै लाउँदिनँ।
टिका त लाउनु पर्छ। यत्रो दसैँ जस्तो चाडमा निधार खाली राख्नुहुन्न, फेरि गाउँलेले के भन्छन् हामीलाई?
घरमा एक सुका छैन, टिका लाउन आउने मान्छेलाई एक छाक्ता मिठो मसिनो जे भए नि पेटभरि खुवाउनै पर्यो। दुई चार पैसा दक्षिणा दिन पाउँदा राम्रो। हे भगवान, यो दसैँ अब मैले कसरी मनाउने? श्रीमती र छोराछोरीको इच्छा पुरा गर्न सकिनँ मैले। म बाँच्नुको कुनै अर्थ छैन अब।
ए बुढा, कहाँ जानुभएको? हे भगवान, हाम्रो जस्तो घरमा दशा कसैलाई नलागोस्। बुढा के सोचेर भौतारेर गए।
मेरा बच्चा बच्चीको इच्छा पनि पुरा गर्न सकिनँ। फुक्क म दसैँ जस्तो यत्रो ठुलो चाडमा एक सरो नयाँ लुगा पनि सिलाएर दिन सकिनँ मैले। म के बाउ? छि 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 छि, म मर्नै पर्छ। म मऱ्यो भने शान्ति हुन्छ।
त यहाँबाट हाम फालेर मर्छु भनेको? यस्तो घिनलाग्दो काम गर्न लाज लाग्दैन तँलाई? मलाई के को लाज? यत्रो ठुलो दसैँमा मैले मेरा सन्तानलाई जाबो एक जोर लुगा त किनिदिन सकिनँ भनेदेखि म जाब बाँचेर के अर्थ छ? अनि मैले लाज मान्नुपर्छ? केमा लाज मान्ने मैले? त मरेपछि तेरा परिवार खुसी हुन्छन् त? मरेपछि मेरो परिवार खुसी हुन् कि दुखी हुन् मैले देख्छु र मलाई के मतलब? आफ्नै प्यारी श्रीमती, आफ्ना छोराछोरी सबैलाई बीच बाटोमा छोडेर हिँड्ने कातर, लाछी, नामर्द हुन्छन्। समस्याको समाधान गर्ने धेरै छन् उपायहरू। सोच। के सोच्ने मैले? मसँग के उपाय छ? मसँग बेच्ने कुरा केही छ? के बेचेर मनाइदिउँ मेरो लाला बालालाई दसैँ? तँसँग तेरो शरीरमा धेरै अमूल्य चिजहरू छन्, त सबै बेच भन्दिन। सजिलो, एउटा किडनीले पनि बाँच्न सक्छ मान्छे, दुईटा किडनी किन चाहियो तँलाई? उपाय त सही निकाल्यो त यसले, मैले त्यसै गर्नुपर्छ अब।
कान्छी दिदी, ए कान्छी दिदी, कता हुनुहुन्छ?
के भयो देवी बहिनी? आमै कति झिलिमिली भएर आकिन, कतातिरको सवारी हो त?
होइन दिदीलाई दसैँ आएको छैन र सपिङ केही गर्नु भएको छैन के हो?
मरे तिमीले सपिङ गरेपछि भइहाल्छ नि, मेरो दशा त आधा बाटोसम्म आइरहेछ। घर आएपछि म पनि बजार गएर सपिङ गर्छु। अनि तिमीले त यसो हेर्दा त धरो सपिङ गरे जस्तो छ त, के के किन्यौ?
गहना किने, कानमा किने, घाँटीमा किने, लुगा कपडा के के बच्चाहरूलाई किनेर ल्याइदिएँ। बुढोले विदेशबाट पैसा पठाइदिनु भएको थियो। वर्ष दिनको चाड के गर्नु दिदी, राम्रोसँग मनाउनु परिहाल्यो नि होइन र?
मान्छे पनि भाग्यमानी रहेछौ, बुढो पनि भाग्यमानी पाइछौ। ल तिमीलाई खुसी देखेँ मैले, म पनि खुसी भएँ।
के गर्नु दिदी, अब सामानहरू सबै किनेर आएँ। यसो तपाईँ के गर्दै हुनुहुन्छ भनेर हेर्न आएकी थिएँ। अब दसैँको दिनमा यसो चाडबाडमा त कपडाहरू चाहिँ किन्नु होला दिदी। म चाहिँ लागेँ, अब बच्चाहरू के गर्दैछन् कसो गर्दैछन् जानु पर्यो है त दिदी।
ल ल ल जाऊ जाऊ जाऊ।
ल ल।
नमस्कार।
नमस्ते।
सामा ब्याज गरेर तपाईँको पैसा कति भयो?
आज त अचम्मै गरिस् त तैँले, कहाँबाट ल्याइस् है पैसा?
मैले पैसा जहाँबाट ल्याए पनि तपाईँलाई सरोकारको विषय होइन। भन्नुहोस् कति भयो?
कतै चोरेर त ल्याइनस्?
चोरेर ल्याए पनि, ढाँटेर ल्याए पनि, के बेचेर ल्याए पनि तपाईँलाई के को सरोकार? भन्नुहोस् न तपाईँको पैसा कति भयो?
सावा र ब्याज गरेर 3 लाख भयो, 3 लाख।
तपाईँलाई मैले सामा ब्याज गरेर 3 लाख रहेछ, यसमा मैले 50,000 थपेर दिएको छु, लिनुहोस्। त्यो 50,000ले गर्नुहोस् के के गर्नु छ। तपाईँहरू जस्ता साउले 1 लाख रुपियाँ ऋण दिएर 10 लाख रुपियाँ उठाउने जुन तपाईँहरूको योजना छ त्यसमा सफल बन्दै जानुहोस्। जानी त त्यही घाटै हो।
कान्छी, ए कान्छी, राजु, छोरी कहाँ छौ तिमीहरू? खोइ देख्दिन त।
के भयो? किन चिच्याउँदै आउनुभएको? के भयो?
आऊ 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 आऊ।
के भयो?
बाबु खोइ,
ल ए कान्छा, कान्छी, बाबु, बुने,
छोरी खोइ त? आऊ
ए बुढा के गरे यो? के ल्याएको?
बस।
ल
बाबु ला
ए बुने, यता यता यता।
छोरी लौ,
बाबा किन यस्तो दुःख गर्नु पर्थ्यो र? हामी यत्तिकै खुसी छौँ नि।
हामीलाई यो चाहिँदैन थियो त बाबा, फेरि यत्रो।
ए बुढा होइन, यो के अचम्म भने कहाँबाट आयो तिमीसित यत्रो पैसा?
लौ यो तिमीलाई।
ल चमत्कारै पो भयो त। के ल्यायो? ल साडी, ओढ्नी, साडी होइन के कताबाट घाम झुल्क्यो भने आज के गरेको? साँचो साँचो भन त बुढा, तिमीलाई मेरो कसम, के गर्यो यो सब?
छोराछोरी भित्र जाऊ त, जाऊ यो लुगा लगाऊ।
हस् बाबा।
कान्छी, यो मासु, खसीको मासु चट्ट परक परक भुटेर छोराछोरीलाई तिमीलाई पेटभरि लतारेर खाऊ।
बुढा तिमीलाई मेरो कसम, तिमीसित एक पैसा पनि थिएन, यत्रो सामान कसरी ल्यायो? साँचो साँचो भन, कुन पसलबाट कहाँबाट उधारो ल्यायो?
कान्छी, दसैँ दसैँ हो, अरूले दसैँ मनाउने, हाम्रा लाला बालाले मनाउनु नपाउने। जाऊ, पैसा कहाँबाट आयो, सामान कहाँबाट आयो यस्तो सोध्ने बेला होइन अहिले। तिमीले पनि यो धोती लगाएको कति वर्ष भइसक्यो, एउटा धोती छ, धोती फेर यो मासु पकाएर पहिला खान देऊ त। जाऊ जाऊ कान्छी जाऊ, मेरो कान्छु, जाऊ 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 जाऊ।
म तिमी खुसी हुँदा त्यसै खुसी छु यही धोतीमा नि, तर यो तिमीले उधारो ल्याएको रहेछ भने नयाँ साडी भए पनि म धेरै दुःखी हुन्छु। तिमीलाई मेरो कसम।
मैले कसैलाई झुक्क्याएको छैन कान्छी, मैले मलाई नै झुक्क्याएको। यसको पैसा माग्न कोही आउँदैन भगवान बाहेक। मेरा छोराछोरीको खुसी मेरो किडनीभन्दा ठुलो होइन। छिटो छिटो पकाएर खान देऊ कान्छी मासु।
बाबा हजुर ल्याइदिनु भएको लुगा
बस कान्छा बस।
बाबा हेर्नु त, मैलाई पनि यस्तो देखियो।
मेरो छोरी कति सुहाएको नि कान्छा। नानी, तिमीहरूको खानी लाउने उमेर, जे लाए पनि राम्रै देखिन्थ्यो, तैपनि मैले अन्दाजमा ल्याएका कपडा कति राम्रा भएका।
ठ्याक्कै फिट भयो बुढा।
कस्तो ठिक्क भयो बाबा।
मेरा छोरा छोरीको खुसीभन्दा अरू ठुलो कुरा केही छ मेरो लागि? तिमीहरू सधैँभरि यसरी नै खुसी भएको हेरिरहन पाऊँ मैले। दसैँ कान्छी आऊ, अब ठ्याक्कै साइत भएछ, आऊ त टिका लाम।
ल साइड पऱ्यो बुढा, ल ल बच्चाहरू पनि ठिक पर्दैछन्।
साइत भएछ, ल बस।
ल
राम्रा भएछन्।
खुसी भएर कान्छीले त 10 चोटि भइसक्यो होइन हेरे कि त्यसले पहिलादेखि बच्चा हुन त मैले त्यस्तै थिएँ, अहिले मेरो ठ्याक्कै नक्कल।
ल सजिलैसित बस त।
छोरो तिमीपट्टि गएछ, छोरी मपट्टि गएछ।
ए सजिलो।
छोरो पनि होइन हेरे हेरे, छोरी पनि होइन हेरे हेरे, के गर्ने?
बाबु आइज है बा।
ए कान्छा ल हेर ल, मैले भनेको थिएँ नि।
अनि यति राम्रो लुगा लगाएपछि ऐना हेर्नु परेन त भने।
ल
छोरी खोइ छोरी?
आउँदै होली नि, पनि मक्ख परेकी छ, नयाँ लुगा लाउनु पर्यो।
ल
ऊ आइ
ल सबैजना बस।
आशा दोहोऱ्यायो। ल ल बुढा, आज मेरो बुढाले मलाई पनि पैसा दिन्छन् जस्तो छ।
ल दुर्गा भवानी, हामीले साइत छोप्यौँ है।
पहिला दसैँको टिको जेठोबाट, अब जेठी यिनी हुन्।
ठुलो मान्छेबाट।
मेरो पालो, मेरो यीभन्दा जेठी होइनौ तिमी।
कान्छी बुढामा त्यसो भन नि त, कान्छी बुढीलाई जेठी भन्छ, झुक्यौ कि क्या भनेर।
ल, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी, विजया दशमीको टीका लाइकन भली भलाइ होस्, सबै म कुरा मनले सोचेको पुगोस्, मेरो कान्छीलाई कहिल्यै रोग नलागोस्। जमरा यसरी लगाऊ, यहाँ लगाए पनि हुन्छ।
दिन्न, म लाउँछु, म लाउँछु।
ल ल ल, फुल पनि लाउँछौ? मैले लगाइदिनु पर्ने हो। तिमीलाई पैसा दिउँ अलिकति।
ए बुढा मलाई त पैसा दिनु पर्दैन, नहसाउनु फेरि। ए ल आमै के गरे आज,
ल होइन, आजको दिनमा लिने हो।
अब मेरो पालो आयो।
ए बुढा फलफुल चाहिँ मलाई ल दिनुपर्ने कुरा दिँदैन।
देउरे हात भयो कान्छी, ल खाऊ खाऊ।
ल पैसा
मेरो कान्छाले मनमा सोचेका कुराहरू सबै पुगुन्, जीवनमा ज्ञानी मान्छे बन्नु, अरूको सेवा गर्ने मान्छे बन्नु बाबु है।
ल हस् हस् बाबा,
छोरा मान्छेलाई चाहिँ पैसा दिने होइन है।
मलाई पनि पैसा चाहिन्छ है
ल भाग्यमानी भएस्, ल
भाग्यमानी हुनु बा।
बाबा, मलाई पनि पैसा,
आमालाई पनि ढोक।
ल
आमाले पनि टिका लगाइदिनु पर्छ।
बज्या अहिलेसम्म केही उपति गरेका छैन, कमाइ समाइ छैन, आज लिए पछि कमासी देलास।
ल
ला
के छोरा मान्छे भएर हेर कति सकेको पैसा दिनु बित्तिकै चपक्क च्याप्दो रहेछ।
मेरो बुने, आ आ
दक्षिणा नि
लोभ नगर्नु न मेरो पैसामा।
ए तेरि बुनेलाई चाहिने यो
मेरो छोरीलाई राम्रो घर परोस्।
बुढा पढेर राम्री होस् भन्नु, घरै पढोस्
पढ्छिन् यिनले, पढ्छिन्, सबै कुरो हुन्छ। श्रीमानले माया गरून्, श्रीमानकै काखमा चाहिँ के अरे जान पाइयोस्।
हो त्यसो भन न।
हस्,
महिलाको लागि योभन्दा ठुलो कुरो केही छैन नानी।
हो नि, बुवाको आशीर्वाद लाग्छ नि।
त्यो बिहा गर्नु कहिले कहिले भोटो सिँढी भने जस्तो मेरो छोरीलाई।
तर तिमीले समाजमा नारीले पनि यो गर्न सक्छ है भनेर एउटा उदाहरण भन्नुपर्छ।
गर्छ मेरो बहिनीले गरिहाल्छ नि। ल अब आमाको पालो।
ल
छोरीलाई
आमा
पूर्व फर्केर लाउनुपर्छ। ल टिका, ल यता कता होला यस्तो।
ल
ल भाग्यमानी भएस्। ल
ल
ल
मलाई टिका लगाइदिनु त आमा।
ल, हाम्रो दसैँ त सकियो त अब ठुले।
आमाले टिका लगाइदिने बाँकी छ।
ए ल ल
ए बुढा मैले पनि तिमीलाई लाउने हो कि टिका?
लाउँछौ?
अँ
पख पख, म पल्लो घरका ठुल्दाई कहाँ गएर लाउँछु म।
आफूभन्दा सानोलाई लगाइदिने हो कि आमा, बुवालाई लगाइदिनु पर्दैन।
भाग्यमानी भएस् मेरो छोरो, आमा बुवालाई माया गरेस्, ज्ञानी गुणी समझदार भएस्, देश र आमा बाउ परिवारको रक्षा गर्ने भएस्। ल मेरो आशीर्वाद त्यही छ मेरो छोरालाई है।
ल अर्को साल ठुलेलाई पनि यहाँ बोलाएर यसै गरी मनाउनु पर्छ है बा।
हुन्छ बुवा,
ल आमाकै
ल भाग्यमानी होस्, भाग्यमानी भएस् मेरो छोरा।
खाऊ यो फलफुल खाऊ।
ल ल
हुन्छ बुवा।
ल यस्तो पालो,
म चाहिँ छोरालाई पैसा दिन्न है, तिमी त्यो बुढा जति
यो हातको दिए पनि हुन्थ्यो नि।
ल बुनी आइज। ल मेरो बुने पनि ल अब पढेर ठुलो मान्छे हुने, यो बिहा स्याहाको चक्कर लाग्ने होइन, नर्स डक्टर बनेर देशको प्रधानमन्त्री राष्ट्रपति बनेर देश र परिवारको चाहिँ नि सेवा गर्ने है। ल ल मलाई चाहिँ तँलाई चाहिँ भन न, के भयो ए बुढा, के भयो?
बाबा बाबा के भयो?
एक बुने पानी लिनु त, पानी
बाबा के भयो तपाईँलाई? बाबा
अलिकति पानी लिनु त, ग्यास्ट्रिक भयो कि के हो?
बाबा के भयो?
अघि बिहानदेखि केही खाएको छैन, खाली पेटमा धेरै चिया पिउनुहुन्छ, मैले पिउनुहुन्न भने त हो नि।
के भयो फेरि? के भयो बाबा तपाईँलाई?
के भयो? कहाँ कहाँ दुख्यो, कहाँ भयो, के भयो बच्चा?
बाबा के भयो?
बुढा
तिमीहरू धेरै नआत्तिया त, आत्तिनु पर्दैन, म बाँच्छु, एउटाले पनि बाँच्छु म,
के भन्नुहुन्छ बाबा?
एउटाले पनि बाँच्छु म।
के भन्छन् बुझ्ने गरी बोल न।
के भन्नुभएको बाबा? के एउटाले बाँच्छु भन्नुभएको? भन्नु न, के हो कुरा?
बाबा के भयो हजुरलाई?
तिमीहरूको यो अनुहारको खुसी, यो हाँसो सधैँभरि रहिरहोस्। यो खुसीको लागि मलाई गाली नगर्नु।
ए भगवान् के कुरा गर्छ बुढा तिमी पनि।
बाबा के भन्नुभएको हजुरले? केही बुझेन म।
प्रश्न भन्नु न, के भन्नुभएको भन्नु न।
मैले एउटा किडनी बेचिदिएँ कान्छा।
बाबा के भन्नुभएको यस्तो?
के भन्नुभएको बाबा यस्तो?
बाबा
के कुरा गर्नुभएको तपाईँले?
ए बुढा तिमी होसमा त छौ,
बाबा
बाबा
तिमी यो जिस्किने बानी नगर है, तिम्रो यो जिस्किने बानीले गर्दा एक दिन आत्महत्या गर्ने बाटो नआओस् मेरो।
बाबा
के भनेको? के कान्छ के भने
बाबा के भन्नुभएको यस्तो?
के कुरा गर्नुभएको यस्तो?
मलाई केही हुँदैन कान्छा,
के सुन्दैछु म?
बाबा
कान्छी मलाई केही हुँदैन।
यसै गरी सधैँभरि दसैँ मनाइरहन पाऊँ। मैले किडनी बेचेँ भनेर सबै दुखी गरिबले किडनी बेच्ने अवस्था नआओस् हाम्रो मुलुकमा।
हामीलाई मराउनु परेको छैन।
बाबा, बाबा कता हराउनु भएको बाबा?
कतै हराएको छैन।
बाबा, अब दसैँ भनेको वर्षमा एकपटक आउँछ। हामीले सबै रिस राग त्यागेर यो दिनमा आफूभन्दा ठुलाबाट आशीर्वाद थाप्ने, टिका थाप्ने दिन हो। सबै कुरा बिर्सिनुहोस् बाबा, अनि टिका लगाइदिनुहोस् बरु।
हुन्छ। खोइ ती नानीहरू काजल कङ्गना बोलाउ न।
म बोलाउँछु बाबु। काजल, कङ्गना, छिटो आउन।
ल अब आज त दसैँको टिका ठुलाको निधारमा लगाएर सुरु गर्नुपर्ने हो। अब ठुलो त बाबु तँलाई टिका लगाएर सुरु गरौँ है त। जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी विजयादशमीको टिका लगाइकन भली भलाइ होस्। पहिला पहिला राजा दाहिना हुन् भन्थे, अब राजा होइन, सबै प्रजाहरू दाहिना हुन्। तिमीले सोचेको सबै कुरा पुगोस्। माटो छोयो भने अनाज होस्, ढुङ्गा छोयो भने पैसा होस् बाबु। ओइ आजकै दिन रहेछ, यसो तिमीहरूसित हाँस्ने गर्ने फलफुल पनि राख बाबु।
ल बुवा।
हो हुन्छ हुन्छ, आज दसैँमा त ढोक्नु पर्दैन बाबु, मनले ढोके पुग्छ। ल ऊ ठुली चाहिँ आऊ त। ल ज्ञानी बन्नु, ठुलो मान्छे बन्नु है। विजया दशमीको टिका लाएपछि सबै भली भला होस्। ल नानीलाई पहिला टिका लाउँछु अनि दक्षिणा दिन्छु है। खोइ त नि हाँसे कि, ल खुसी हुनु खुसी हुनु, स्याबास। लौ जमरा के खालका बने यी राता के अरे सेता पो भएछन् नानी, पानी धेरै हाल्यौ कि के भयो? लौ बा लौ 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 लौ, हरिया हरिया, उही पहेँला हुनुपर्ने हो।
सेता होइन, हरिया भएको बुवा। हरिया बुवा।
स्याबास। लौ यो फलफुल खाऊ, लौ धेरै पढ्नु है बा, नाम कमाउनु। लौ लौ
दक्षिणा पनि चाहिने। ओहो,
स्याबास।
पिङ खेल्न जाने, लडाउला नि फेरि राम्रोसँग है।
बिस्तारै है, बिस्तारै जाने।
ल ल आऊ, ल जाऊ, ल यहाँ बिस्तारो बिस्तारो, ल ल जाऊ जाऊ।
ल ल।
आऊ बा आऊ, अब तिमीलाई टिका लाउने हो। अब यसरी लाउनु पर्ने भयो, जस्तो चलन के त्यस्तै मिल्न पर्ने हो। ल्याऊ, तिमीले आफै गरे पनि हुन्छ, पूजा भइसकेको छ। ल
हस् हस्
विजया दशमीको टिका लाएपछि तिमीले मनमा सोचेका सबै कुरा पुरा हुन् नानी।
हस् बाबु, म लाउँछु।
यो प्रसाद खाऊ।
ए हस्। के सोचेर बस्नुभएको बाबु? कि उही सपनामा आउन थाले? कुरा के हो भन्नुहोस् त?
भाउजू, तपाईँले कसरी थाहा पाउनुभयो?
आफ्नो देवरको कुरा पनि थाहा नपाउने हुन्छ र? बाबु, मलाई लाग्छ त्यो केटीसँग तपाईँको भेट चाँडै हुन्छ। यो भाउजूले बोलेकी थिए भनेर याद गर्नु।
भाउजू, उसँग भेट भइहाल्यो भने पनि के भन्ने होला, मलाई त सम्झिँदा पनि डर लाग्न थालिसक्यो।
बाबु पनि यस्तो कुरामा पनि डराएर हुन्छ? मनका कुरा निकालिहाल्नुहोस्, नत्र अर्कैले उडाउला है।
भाउजू, यदि त्यो केटीसँग भेट भइहाल्यो भने पनि म त केही पनि भन्न सक्दिनँ होला। अहिलेसम्म यस्तो भएको थिएन, तर त्यो केटीलाई देख्ने बित्तिकै के भयो के भयो, पहिलो नजरमै
माया गर्ने मान्छेले आँट गर्नुपर्छ, आँटेपछि नहुने त कुरै छैन नि। बाबु, यदि हजुरलाई त्यति नै डर लाग्छ भने म गएर कुरा गरौँ, तर पहिला ऊ को हो, कहाँ बस्छे, के गर्छे, उसका बाबुआमा को हुन्, यो पत्ता लगाएर आउनुहोस्। ल बाबु, गइहाल्नुहोस्, कतै भेटी पो हाल्छ कि।
हुन्छ भाउजू।
यो ज्यानै लटपटियो ओइ भन्ने बोलाइमा,
त्यो मायाको ट्रान्समिटर छ मेरो दिलको पोलैमा।
हे यो ज्यानै लटपटियो ओइ भन्ने बोलाइमा,
त्यो मायाको ट्रान्समिटर छ मेरो दिलको पोलैमा।
धड्कनैको तारैमा करेन्ट आयो अहिले, भनिदेऊ न ओइ माया तिम्रो हुने कहिले, तिमी मेरो आनीमा।
तिमी मलाई फलो गरिरहेको हो? किन फलो गरेको मलाई? मलाई यसरी फलो गरेको मन पर्दैन।
फलो? मैले तिम्रो फलो गरेको छैन त।
ए त्यसो पो? त्यसो भए त ठिक छ, नत्र मैले जानेको।
जानेको थिएँ? के जानेको थिएँ? भन्न मिल्छ भने भन न, तिम्रो नाम के हो?
हेर, मलाई यो नाम सोधेर मिठो बोलेर नजिक हुन खोजेको हो भने म त्यस्तो खालको केटी होइन।
म नजिक हुनलाई तिम्रो नाम सोधे होइन त। त्यही पनि बाटोमा कहिलेकाहीँ भेट हुँदाखेरि के छ कसो छ सोध्न पाइयो नि तिम्रो नाम थाहा भएपछि। अनि अर्को कुरा, तिमीले सोचे जस्तो खराब केटा पनि म होइन।
होइन भने मेरो नाम किन सोधेको? खुरुक्क आफ्नो बाटो लाग। मलाई यसरी बाटोमा ल्याङल्याङ गरेको मन पर्दैन। खुरुक्क जाऊ भनेको। म पनि तिमीलाई मन पराउँछु नि। सहजै मैले तिम्रो प्रेम प्रस्ताव स्वीकार गरेँ भने पछि तिमीले हैकम जमाउन के बेर? म पनि चाहन्छु नि केटी होइन नि, अमेरिका बसेकै पो हो त।
दुःख र पीडा मनमा साँची, आफ्नो सपना थाती राखी, यो धरतीमा जन्मायौ आमा। जन्मिएपछि दुधको भार, तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठ्यारोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घामा, तिम्रो न्यानो माया पाई चम्काउने छु नामा। आमा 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 आमा।
आमा आमा।
राजु,
हजुर बुवा।
कहाँ गएर आयो तिमी? बस न एकछिन। ओइ केटा, अनुहार त थपक्कै बल्या छ त, के को खुसी हो? मलाई भन्न मिल्छ भने भन के रे।
केही पनि होइन, पछि भन्छु नि म हजुरलाई।
तेरो बाउ हुँ, बाउ छोरो ठुलो भएपछि साथी साथी हुन्छ। तेरो कुरा मलाई भन्दा हुन्छ नि त बाबु, भन त।
बाबा, अस्ति तपाईँले बिहेको कुरा गर्नुभएको थियो नि, मैले बिहे गर्ने केटी भेटे भेटे जस्तो लाग्छ।
भेटे भेटे जस्तो त होइन बाबु, भेटेकै हुनुपर्छ है। भन त, कहाँ के हो, नाम के हो, कस्ती छ मेरो कान्छी बुहारी, भन त बा, भन त।
त्यो त मलाई पनि थाहा छैन बाबा, मलाई थाहा भएपछि म हजुरलाई बताइहाल्छु नि।
आमा, हाम्रो दाई भनाउँदोले कोही केटी मन पराए जस्तो छ। त्यो केटीको हामीले जसरी नि पत्ता लगाउनुपर्छ, नत्र त्यो केटी बे भएर आएपछि भाउजू र त्यो मिलेर हामीलाई छोड्ने छैनन्।
तैँले सही भनिस् बुने। अब तेरो त्यो दाजुले खोजेको केटीसित होइन, तेरी यो आमाले रोजेको केटीसित बिहा हुन्छ। तँ हेर्दै जा। त्यसले जन्माएको म होइन, मैले त्यसलाई जन्माएको। त्यसैले त्यसको जिन्दगी, त्यसको भविष्यको लागि कस्तो केटी आउँछ, को केटीसित जिन्दगी बिताउने भन्ने कुरा मलाई राम्रोसित थाहा हुनुपर्छ।
उसलाई कसरी थाहा हुन्छ? त्यही पनि केटी मान्छेहरूले त्यति सजिलै स्वीकार्दैन। उसको नजिक पुग्न केही टाइम लाग्छ। तपाईँ अहिले नै यसरी आत्तिनु भयो भने उसलाई कसरी पाउनुहुन्छ? त्यो पनि ऊ अमेरिका बस्ने।
अब अमेरिका बसी भन्दैमा त्यस्तो व्यवहार देखाउनुहुन्छ त? मैले त नाम मात्र त सोधे हो।
नामको पछाडि किन लाग्नुहुन्छ बाबु? पछि लाग्नै पर्छ भने मान्छेको पछि लाग्नुहोस् न, ढिलो चाँडो त सफल भइहाल्नुहुन्छ नि।
मलाई त सफल हुन्छ जस्तो लाग्दैन भाउजू। अब त्यस्तो व्यवहार देखाउने केटीसँग भेट भयो, पहिलो भेटमै मेरो मन चोरेर लगी। त्यस्तो केटीसँग किन भेट भएको होला? भेट नभएको भए पनि हुन्थ्यो नि है।
भेट हुने नहुने यो हाम्रो हातमा छैन बाबु, यो त सबै माथिबाट नै तय भएर आएको हुन्छ। त्यसैले बाबु नआत्तिनुहोस्, तपाईँको प्रेम सफल हुन्छ। म ढुक्क छु।
छोरी, कतिखेर आयो बा?
हजुर, म भर्खर आएको ड्याडी।
तिम्रो अनुहार आज धेरै खुसी देखिएको छ नि, के यो खुसीको कारण मलाई भन्न सक्छौ?
ड्याडी,
ओइ भन्ने बोलाइमा
त्यो मायाको ट्रान्समिटर छ मेरो दिलको पोलैमा।
धड्कनैको तारैमा करेन्ट आयो अहिले भनिदेऊ न।
छोरी, त्यो केटा तिमीलाई कस्तो लाग्यो मलाई भन्दा हुन्छ नि नानु, म त तिम्रो साथी जस्तै हो।
ड्याडी, त्यो केटाले मेरो पहिलो पटकमै मन जित्यो। अब मैले बिहे गरेँ भने त्यो केटासँग मात्रै गर्छु। मैले त यही विचार गरेँ।
ऊ कहाँ बस्छ त?
थाहा छैन ड्याडी,
नाम त थाहा होला नि।
त्यो पनि थाहा छैन।
अनि के गर्छ त?
त्यो सबै केही थाहा छैन। बस यति थाहा छ कि म उसलाई मन पराउँछु र म उसको जीवनमा जान चाहन्छु ड्याडी।
उसको जीवनमा जान त चाहन्छौ तिमी, तर पहिला को हो के हो भन्ने कुरा बुझ, त्यसपछि बाँकी कुरा सोचौला नि नानी।
तिमी जोसुकै होस्, तिमी मेरै हुन्छौ, तर म तिम्रो प्रेम प्रस्ताव यति सजिलै स्वीकार गर्दिनँ। म कस्तो खालको केटी हो भनेर त्यो त मलाई मात्रै थाहा छ।
आमा, अब हाम्रो जीवनमा ग्रहण लाग्ला जस्तो छ।
कतै राजु दाइले त्यो केटी भित्राएपछि हामी दुई आमा छोरी निस्किनु पर्ने त होइन।
बुने तँ पनि यत्री भइसकिस्, अझै बच्चा जस्तै कुरा गर्छस् भने। राजुले लिएर आएकी श्रीमती बनाएर आउने बुहारीले तँलाई र मलाई अलिकति मात्र ठुलो स्वर बोलेर हामीलाई यस्तो ठुलो आँखाले मात्र हेरोस् न, त्यो जहाँबाट आएकी थिए नि त्यसलाई ती पठाइदिन्छु, त्यसले हामीलाई चिनेकै छैन। के कुरा गर्छस् तँ पनि?
आमा, अहिलेसम्म हामी जति मचे पनि कुन चाहिँ काम सफल भएको छ र? पहिला भाउजूलाई निकाल्न खोज्यौँ, त्यो पनि सफल भएन। बेबारिसे बच्चाहरूलाई निकाल्न खोज्यौँ, त्यो पनि सफल भएन। अब के चाहिँ सफल हुन्छ हाम्रो? योभन्दा अगाडि जति मान्छे लाए पनि केही काम भएन। अब त्यहाँमाथि राजु दाइले बे गरेपछि त आमा, यो भएभरको सम्पत्ति हाम्रो हातमा छैन। यदि हामीलाई यो घरबाट निकाल्यो भने नै यो हुन सक्दैन। नै
बुने के हुन सक्दैन, किन यसरी बरबराकी त, के भयो?
त्यो केटी यो घरमा भित्रिनु हुँदैन आमा।
ल बाबा भयो, त्यो केटी यो घरमा 1-2 दिन भित्रिन। मेरो साथी अञ्जना छ नि, त्यसकी छोरी अमेरिकाबाट आउँदैछ रे, मलाई अस्ति कुरा गरेका थिए। अब म फोन गर्छु, तँ हेर्दै जा म के के गर्छु। त्यसै तनाव लिन्छ राजुको बारेमा त। मोरीले यही बेला मोबाइल अफ गरिछ फेरि। मलाई पनि चिन्ता लाग्न थाल्यो छोरी।
हेलो, ल म आइहालेँ, तिमीसँग मेरो पनि कुरा छ। आमा, मेरो एकछिन इमर्जेन्सी काम पर्यो, म गएर आइहाल्छु है।
होइन, घरिघरि बाहिर निक्लिरहन्छ, के इमर्जेन्सी हुन्छ यसको? पक्कै केही चाहिँ गडबड छ है मेरो छोरीको पनि।
महेन्द्र,
बबिता, तिमी यहाँ?
जरुरी भएर त मैले तिमीलाई भेट्न खोजेकी नि।
त्यस्तो जरुरी काम के थियो भन त?
हेर, आजबाट हाम्रो बाटोमा कोही पनि आउने छैन।
तिमीले भनेको कुरा मैले बुझिनँ नि।
आज मेरो त्यो भाउजू, बुवा र बेवारिसे बच्चाहरूको अन्तिम दिन हो।
बबिता, यो तिमीले के भनेकी?
मैले तिमी आफ्नो मान्छे भनेर केही पनि कुरा नलुकाई भनेको।
बबिता, यस्तो कुरामा किन आत्तिएकी? समय कुरा
समय कति कुर्नु, समय कुर्दा कुर्दा त्यो सबै सम्पत्ति हाम्रो हातबाट जाने भइसक्यो।
जाँदैन। म तिम्रो साथमा छु, तर यो समय ठिक छैन। म हुँदाहुँदै तिमीले यस्तो काम गर्नै पर्दैन।
तिमीलाई दिएको काम तिमीले गर्न सकेनौ, तिम्रो मान्छेले गर्न सकेन, कसैले गर्न नसकेपछि मैले गर्नु परेन।
त्यो त ठिक हो, तर मैले तिमीलाई पहिले भनिसकेको थिएँ नि, यो ठाउँमा सिआइबीले वाच गरिरहेको छ। भोलि सिआइबीले थाहा पाएर तिमीलाई जेल लग्यो भने यो सम्पत्तिको के महत्त्व?
जेसुकै होस्, तर आज उनीहरू सबैको अन्तिम दिन हो।
आमा भोक लाग्यो।
पख न बाबु पख, भर्खर त बसाल्न लागेको छु, एकैछिनमा पाकिहाल्छ अनि खाउला है।
आमा मलाई त निन्द्रा लागिसक्यो।
हो र, निन्द्रा लागिसक्यो, एकैछिनमा पाकिहाल्छ अनि खाने, फेरि औषधि पनि त खानु पर्यो नि है। अख है।
भाउजू,
हजुर बाबु।
आज खाना म बनाउँछु नि है, तपाईँ गएर आराम गर्नु न।
होइन होइन बाबु, तपाईँले दुःख गर्नु पर्दैन, म बनाइहाल्छु नि।
दुःख हुन्छ त, मलाई कस्तो खाना बनाउन मन लागेको छ, मैले आफ्नै हातले बनाएर तपाईँहरू सबलाई खुवाउँछु के म आज।
हो, ल ठिक छ। अब देउरानी आउँछिन् बिहा गरेर, अनि देउरानीसँगै बसेर बनाउनु होला नि।
भाउजू पनि जिस्काउनुहुन्छ। अहिले जानु त म खाना बनाउँछु, मिठो बनाउँछु, हेर्नुहोस् न, अनि औँला चाटी चाटी खानुहुन्छ मैले पकाएको। ल जानुहोस् जानुहोस् भाउजू, म गर्छु, जानुहोस् त।
ल त ल, यो आगो पनि बलेन, राम्रोसँग बाल्नुहोस् है।
ल ल भाउजू ल।
म निक्ले। ल आऊ त आऊ, तिमीहरू पनि आऊ, उता गएर बसौँ। ल ल
ल अब चाहिँ पाक्न लाग्यो है, त्यति बेलासम्म
बुने, अहिले यही मौका हो, यही खानामा विष हालिदिउँ अनि सबै माथि, तर हामी यहाँ तल, बुझिस्?
आमा तपाईँले सही भन्नुभयो, यही बेलामा गर्ने हो हामीले चाल।
अब त पाक्यो होला। भाउजू खाना खान आउनु है, बच्चाहरू भोकाइसक्यो होला।
आए बाबु आए। ल हिँड, ल हिँड हिँड। ल आज चाहिँ अङ्कलले पकाएको मिठो मिठो खानेकुरा खाने। ल ल बस।
ल
अनि बाबु आमाहरूले खाइसक्नु भयो त?
आमाको कुरै नगर्नु हो भाउजू, खाना खाने बेलामा आमाको कुरा गऱ्यो भने पनि हिजो आज त तनाव लाग्छ। भोक लागिसक्यो है, अझ एउटामा पस्केर अनि तिनजनालाई दिन्छु अनि बाबालाई लगिदिन्छु। यो कङ्गनालाई अनि
ल यो कङ्गनालाई ल त ल ल मुछेर खान थालिहाल ल, छिटो छिटो।
तरकारी पनि रेडी छ नि। ल भाउजूलाई पनि हालिदिन्छु, ल यसमा राखिदिन्छु अनि बाबालाई दिन्छु। ल भाउजू यो लिँदै गर्नु, म बाबालाई पनि पस्केर लगिदिइहाल्छु, भोकाउनु भयो।
पख है, म खुवाइदिन्छु। खै यता आऊ त, यता आऊ। ओ ल मिठो छ? ल ल लौ लौ ल ल ल मिठो छ?
ल खाँदै गर्नु, म बाबालाई खाना पुऱ्याएर आउँछु।
हस् बाबु हस्।
बाबा हजुर के खाना ल्याएँ?
ए कति धेरै चिज रहेछ त नि यहाँ त। बाबु
पानी छ?
अनि चम्चा ल्याउन भुल्यौ?
ए बाबालाई चम्चा म ल्याइहाल्छु। ल बाबा, बाबालाई चम्चा चाहियो अरे, कहाँ चाहिँ छ चम्चा?
त्यहीँ छ बाबु ऊ।
ए रहेछ,
ल आफू पनि पस्केर खाइहाल्नुहोस् त अब।
म एकछिनमा खान्छु, पहिला तपाईँहरू खानुहोस् न।
नानी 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 उठ। के भयो नानीलाई? लौ न के भयो?
के भयो काजल?
ल काजल उठ त, खै उठ नानी, तिमी उठ।
काजल छोरी के भयो?
ल न के भयो?
भाउजू के भयो? जाउँ।
याउ याउ हिँड त। काजल उठ उठ उठ।
भाउजू, हस्पिटल लिएर जानुपर्छ।
पर्दैन बाबु, पर्दैन,
के भन्नुभएको भाउजू, हस्पिटल जानु पर्दैन?
बरु औषधि छ, म लिएरै हाल्छु।
औषधि? के को औषधि भने हो फेरि? काजल, काजल, आँखा हेर न छोरी, काजल।
दुःख र पीडा मनमा साँची आफ्नो सपना थाती राखी यो धरतीमा जन्मायो आमा। जन्मिएपछि दुधको भार तिम्रो आँचल मेरो घर, तिमी नै संसार हौ मेरी आमा। आमा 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 आमा। आफू बाटो बनेर सन्तानलाई टेकाउने, अप्ठ्यारोलाई पन्छाई राम्रो बाटो देखाउने, सन्तानलाई शीतल दियौ आफू छेकी घामा, तिम्रो न्यानो माया पाई चम्काउने छु नामा।
फेरि अघि औषधि पनि ल्याएर खुवाउनु भयो, के को औषधि हो? केही कुरा लुकाइरहनु भएको छ, भन्नुहोस् न भाउजू, के हो कुरा? भाउजू, एक्कासी काजललाई के भएको?
त्यस्तो के होइन बाबु, आत्तिनु पर्दैन।
तपाईँ मलाई केही कुरा लुकाउँदै हुनुहुन्छ, भन्नु न भाउजू, के भएको काजललाई एक्कासी?
के भनौँ बाबु म तपाईँलाई, काजललाई ब्लड क्यान्सर भएको छ बाबु।
काजललाई जुनसुकै बेला जति बेला जे पनि हुन सक्छ भनेको छ डाक्टरले। उसलाई अहिले मायाको जरुरत छ बाबु। थाहा छैन काजल कति दिन बाँचे।
भाउजू, काजललाई सहरको कुनै ठुलो हस्पिटलमा लाँदा उसको उपचार हुन सक्छ। उसलाई लिएर जाउँ न।
त्यो सम्भव छैन बाबु, सम्भव छैन। पहिला नै उपचार गरेको भए के हुन सक्थ्यो रे। अब त सबै भगवानकै हातमा छ बाबु, भगवानकै हातमा छ।
भाउजू, काजललाई केही पनि हुन सक्दैन, केही हुँदैन काजललाई। भगवान यति निर्दयी पनि बन्न सक्दैनन् कि हाम्रो खुसी खोसेर लिएर जाउँ। काजलको कारण जुन खुसी मैले तपाईँको अनुहारमा देखेको छु त्यो खुसी सधैँ कायम हुनेछ भाउजू। काजललाई केही पनि हुँदैन, केही पनि हुँदैन काजललाई।
बाबु, तपाईँले भनेको जस्तै होस्। म मेरो नानीहरूलाई सधैँ खुसी भएको देख्न चाहन्छु। तर बाबु, एउटा कुरा, यो कुरा तपाईँ र मेरो बिचमा मात्रै रहोस् है, कसैलाई नभन्नु है, कसैलाई नभन्नु।
हुन्छ भाउजू, म यो कुरा किन कसैलाई भन्नु र, कसैलाई पनि भन्दिनँ। बाबा, म एकछिन बाहिर गएर आउँछु ल।
ओइ बाबु, यहाँ आएको। ओइ केटा, झलमल्ल परेको अनुहार त आज त पुरै धमिलो बादल लाए जस्तो देख्छु। के भयो तँलाई?
होइन बाबा, म सन्चै छु, ठिक छ। मेरो अनुहारमा के भएको छ र त्यस्तो? केही त भएको छैन। ठिक छु बाबा, म ठिक छु।
तेरो त बाउ हो नि त, म बाउलाई ढाँट्ने हो? तँलाई केही न केही चाहिँ भएछ बाबु। ठिक छ नभन्, तर तँलाई के भएछ भन्ने कुरो मैले पत्ता लगाउन सक्दिनँ र? भन् त के भएछ?
बाबा, मैले तपाईँलाई किन ढाँट्नु र? अलि सन्चो पनि छैन, त्यसैले पनि मेरो अनुहार अँध्यारो देख्नुभएको होला।
तेरो अनुहारले त ढाँटेकै छ, किन भन्दैनस् मलाई? भन्न के भएको हो? मैले सहयोग गर्न सक्छु होला नि त, भन् त बाबु।
छैन बाबा, मैले हजुरलाई ढाँटेकै छैन।
आमा र बहिनीले केही न केही भने हो?
छैन बाबा, केही पनि भन्नुभएको छैन। बाबा, एकछिन काम छ, म गएर आउँछु नि ल।
खाना पकाएको छ, मैले बजारमा गएर राजुले पकाएको खाना बाउ बुहारी ती लालाबालाले मजाले ग्वाम ग्वाम खान्छन्। म चाहिँ गएर त्यहाँ टक्क औषधि हाल्छु, तँ चाहिँ यसो हेर। आज ती चारैजनालाई यो संसारबाट अर्को संसारमा पठाइदिनु पर्छ।
हो नि आमा, आज यिनीहरूको अन्तिम दिन निश्चितै छ। अब यिनीहरूलाई कसैले बचाउन सक्दैन।
छोरी सावधान, तँ र म खुसुक्क गएर खाना पाकेको पाकेन गएर हेर्ने। तँ यसो सिआइडी गर, बाहिर फेर हेर, बाहिरमा हेर। म चाहिँ कसैले थाहा नपाउने गरी बिख हालिदिन्छु, बुझिस्? चुप तिम्रो त गर्मी हल्ला खाला गर्नु। म मान्छे हेर्छु, तँ चाहिँ खुसुक्क तरकारी दाल अचारमा हालिदिए, अलिअलि गरेर सबैतिर हालिदिए।
म गएँ, तपाईँ नडराउनु।
म हेर्छु मान्छे, तँ जाने गर।
ए हेलो, किन नबोलेको?
कस्तो ओ हेलो नि, तिमी मलाई आज पनि फलो गरिरहेको छौ? मैले सबै थाहा पाइसकेँ। तिमी मलाई प्रपोज गर्नको लागि फलो गराएको। तिम्रो मनले के सोच्दैछ मलाई नढाँटी भन त।
मेरो मनले केही पनि सोचेको छैन र मैले तिम्रो फलो पनि गरेको होइन है। फलो गर्न त अनुहार अलिकति हेर्न लायकको पनि हुनु पर्यो नि। आफ्नो अनुहार कहिले ऐनामा हेरेकी छेउ?
मैले किन ऐना हेर्नु पर्यो? म त यसै राम्री छु। राम्री मान्छेले ऐना हेर्दैन। त्यो ऐना त तिमी जस्तो नराम्रो मान्छेले मात्रै हेर्ने हो।
के रे, म नराम्रो? तिमीले मलाई नराम्रो भनेको? तिमी चाहिँ कुन ताकी राम्री छेउ र? धेरै घमण्ड नगर्दा हुन्छ है, फेरि म भन्दा पनि नराम्रोको फेला पराउली नि।
त्यसले फेला पार्दैमा जस्तो केटीलाई जसलाई पनि म त्यसको बिहा गर्न दिन्छु।
तपाईँले बिहा गर्न नदिएर के गर्नु?
बुने, तैँले के सम्झेकी छस् मलाई? त्यसले जो पनि केटीलाई मन पर्यो भनेर मेरो घरमा ल्याएर म त्यसलाई पस्न दिन्छु। हेर्दै जा, म मरे पनि पस्न दिन्न त्यसलाई।
पस्न नदिएर केही फरक पर्दैन बाबु। बाबा अनि म सधैँ तपाईँको साथ रहनेछौँ।
बाबा तपाईँ त मेरो साथमा हुनुहुन्छ नि, तर त्यो केटी चाहिँ एकदमै घमण्डी रहेछ। के सोचेको नि आफूले आफूलाई, कतै विश्व सुन्दरी पो सोचे कि जस्तो नि लाग्छ मलाई त। त्यो केटीसँग मेरो जीवन चल्दैन होला भाउजू।
केटी मान्छे जति घमण्डी भए पनि तपाईँले उसको मन जित्न सक्नुभयो भने उसले तपाईँलाई जीवनभर साथ दिइरहनेछ।
मैले तिमीलाई साथ दिएको त छु नि, तिमीले भन मात्र, म तिमीसँग अहिले नै बिहे गर्न सक्छु।
अहिले हाम्रो बिहे गर्ने समय होइन। जब यो सारा सम्पत्ति हाम्रो हातमा पर्छ नि अनि बिहे गरौँला।
बबिता, मलाई फेरि केही पैसाको आवश्यकता परेको छ। उता आमा बिरामी हुनुहुन्छ, उहाँको उपचारको लागि 3 लाख पठाउनुपर्छ। प्लिज त्यति सहयोग गर न।
तिम्रो आमा पनि मेरै आमा हो। पख, म लिएर आउँछु। ल अब गएर आमालाई पैसा पठाइहाल। म हुन्जेल तिमीले कुनै चिन्ता लिनु पर्दैन।
ममा के खोट छ र? कसले भन्यो म राम्री छैन भनेर? मलाई त म आफू संसारको सबैभन्दा राम्री जस्तो लाग्छ। त्यसको आँखा फुटेको रहेछन् कि क्या हो, मलाई नराम्रो देख्ने। त्यो आफूले आफूलाई कति नराम्रो सोचेको होला नि। त्योभन्दा त मै राम्री छु। त्यो पनि म जस्तै घमण्डी हो कि क्या हो। तर जेसुकै होस्, मैले त्यसलाई आफ्नो बनाएरै छाड्छु। तर कसरी बनाउने? भेट्यो कि झगडा गर्छ।
छोरी, कति ऐना हेरिरह भने तिमीले? ऐनै फुट्ला नि। अनि तिमीले मन पराएको केटा को रहेछ पत्ता लगायौ त?
छैन नि ड्याडी, आज भेट भएको थियो, तर उसले त मलाई नराम्रै भनेर गयो। तेरो अनुहार गएर ऐनामा हेर पो भन्यो, त्यही भएर ऐना हेरेर बसेँ कि नि ड्याडी। त्यो पनि निकै घमण्डी मान्छे जस्तो लाग्यो मलाई त।
मान्छे पहिलो भेटमा जति घमण्डी देखिन्छ नि छोरी, उसँग सङ्गत गर्दै गइसकेपछि उसको मनभित्र प्रवेश गर्न र उसलाई चिन्न सकिन्छ के? दुवै आगो आगो भएपछि कसरी मन जित्न सकिन्छ ल भन त? त्यसैले उसको मन जित्ने प्रयास गर। साँच्ची नाम पत्ता लगायो त?
पत्ता लागेको छैन नि ड्याडी। उसले त मेरो नाम सोधेको थियो, मैले फेरि भनिनँ। उसको नाम पनि सोधिनँ फेरि मैले।
सोध छोरी सोध, बेलैमा सोध, फेरि तिमीभन्दा पहिला अर्कैले उम्काइदेला नि।
ओइ त निकिता होइन? युएसबाट कहिले आएको? ओइ चिनिनस् कि क्या हो? म समिता के त।
ए समिता, कस्तो नचिनेको, धेरै भयो नि त कुरा नभएको, त्यही भएर के।
अनि कहिले आइस् त उताबाट?
म आएको त 4 हप्ता भइसक्यो नि।
यहाँ आएको 4 हप्ता हुँदा पनि मलाई खबरै गरिनस् त।
4 हप्ता गाउँ घुम्दा घुम्दै समय बितेको पत्तै भएन के, जे होस् भेट भइहाल्यो नि। अनि सुन्न, समय आएपछि तैँले मलाई एउटा सहयोग गर्नुपर्छ है।
भन्न साथी, तेरो लागि त ज्यानै दिन तयार छु नि।
ज्यान होइन कि, सहयोग पो गर भनेको त। समय आएपछि तँलाई भन्छु नि ल म।
कति गाउँमा आउने साथ कसैसँग माया बसे कि क्या हो?
ए त्यस्तो केही पनि होइन के, त्यस्तो केही भयो भने त तँलाई भनिहाल्छु नि म। यसलाई कसरी थाहा भयो म यही गाउँको केटाको मायाजालमा परेको भन्ने कुरा? तर यसलाई अहिले भन्नु हुँदैन। यसलाई मेरो मनको कुरा भन्यो भने त यसले त गाउँभरि फिजाउँछ।
आज हामी नानीहरूलाई नयाँ नयाँ लुगा किन्न जान लागेको। तिहार आयो नि त, तिहारमा नयाँ नयाँ लुगा लाउनु पर्छ, झिलिमिली किनेर ल्याउनु पर्छ, घर पनि झिलिमिली बनाउनु पर्छ, बुझ्यौ? राम्रो राम्रो नाना किनिदिन्छु ल। अनि तिमी चाहिँ के लाउने नि? फ्रक लाउने हो? ल तिमीलाई पनि किनिदिन्छु है। ल हिँड। ल ल, कति राम्रो नाना छान्यो कि है मेरो छोरीले। तिमीलाई यो मन पर्यो? अनि ओहो, तिमीलाई यो मन पर्यो हेर। ल अब यहाँ सबै भएको चाहिँ भोलि लाउने है। ल हिँड, ल बिस्तारै हिँड, बिस्तारै लडिन्छ।
हेर्नुहोस् त आमा, यो अस्मितेले यी बेवारिसे बच्चाहरूको लागि सारा सम्पत्ति सिध्याउनु भइसक्यो। यत्रो चाडपर्व तिहार जस्तो बेलामा पनि हाम्रो जिउमा न कपडा छ न केही छ। यसै गरी हाम्रो जिन्दगी जाने भयो। अब
बुने, त किन तनावमा आउँछिस्? तेरी आमा जिउँदैछु नि, तँलाई जे चाहिन्छ जस्तो जस्तो चाहिन्छ मलाई भन्नु, म किनिदिइहाल्छु नि। त्यसले कति नै खर्च गर्ली रे, गर्न then. के भो र, अहिले त्यसको समय चल्या छ, त्यसले खर्च गर्छ। जब हाम्रो समय चल्छ नि, तिनीहरू सबलाई एउटै च्यान पारेर उता पठाइदिनुपर्छ।
तपाईँ त्यो जुन चिहान बनाउने सोचमा हुनुहुन्छ नि, त्यो सफल हुँदैन। तपाईँले यत्रो गर्दा त केही भएको छैन भने अब के हुन्छ?
आज त्यसको दिन राम्रो चल्या छ, त्यसलाई भगवान्ले साथ दिएछन् अनि चुरीफोरी गरेकी। जुन दिन त्यसको दिन खतम हुन्छ नि, अनि भगवान्ले साथ छोड्छ नि, अनि त्यसले पानी पनि भन्न पाउन्न।
अन्त्य त हाम्रै हुन्छ जस्तो छ आमा। दाइ र बाउले पनि त्यही अलक्षिणीको सपोर्ट लिन्छन्, हाम्रो सपोर्ट लिने त कोही पनि छैन।
बुने, मलाई कसैले साथ दिउन् नदिउन् केही फरक पर्दैन, तर ढिलो वा चाँडो यो काम म सफल गराएरै छोड्छु। हेर्दै जा बुने।
आमा, मलाई यो काम सफल होला जस्तो लाग्दैन। मलाई एउटा साथीलाई भेट्नु छ, म गएर आउँछु।
हे भगवान, फेरि यसको कुन चाहिँ साथी भेट्नु पर्ने यही बेलामा।
यो दसैँ तिहार नआए पनि हुन्थ्यो। आफ्ना आफन्त नभएपछि चाड पनि राम्रो लाग्दो रहन्छ। निधारमा टिका नहुँदा यो पैसाले पनि केही गर्ने रहन्छ।
कान्छी
या कान्छी कान्छी,
कति रिसाउँछौ मसित। यो उज्यालो पर्व तिहार आयो भनेर हो कि क्या हो, तिमी त धपक्क बोलेर आइछौ त।
ल भो धेरै सङ पार्नु पर्दैन, खिसी गरे कि खसाले आऊ मलाई के भन्नु खोज्या खुर्को भन। हुन त मलाई त अनुहार पनि हेर्न मन छैन।
उतै फर्केर बस न त, नहेर किन अनुहार हेर्नु पर्यो।
के भयो?
तिमीलाई देखेपछि चाहिँ मलाई हाँसो पनि आउँछ क्या कान्छी।
के रे हाँसो आउँछ रे? के भयो मलाई देखेर के त्यस्तो हाँसो आउने काम गरेँ मैले? धेरै खिसी गरेर खसालेर नबोल है, भन्नु खोजेको कुरा खुरुखुरु भन। मान्छे के मुडमा कहाँबाट आइरहेछ, बोल्न नपरे नि बोल्नु पर्छ।
तिमी
घरका मान्छे देखेर दिक्क भइसक्यो भगवान्, कहिले छुटकारा पाइने होला यो घरबाट।
ऊ सबैजना मोटरसाइकल घ्यारेर गरेर हिँडिरहेछन्, तिमी पनि चढ्छौ त एउटा स्कुटी।
चढायौ चढाइहाल्यौ भने माथि चढाउँछौ तल झार्छौ, अब मोटरसाइकल पनि चढाउँछौ मलाई। होइन आज के भएछ औँसी पूर्णे के हो, के भन्न खोजे, के चाहियो भन न। मामे बिरामी कचकच नगर धेरै मलाई बाहिर जानु छ फेरि यहाँ। के भयो?
कान्छी, हिन्दूहरूको महान चाड दसैँ त गयो, हाम्रोमा त आयो कि आएन थाहा पनि भएन। अब यो तिहार आइरहेछ आँगनमा, तिमीले चाह्यो भने उज्यालो हुन सक्छ तिहार जस्तै हाम्रो घर। मिलाउ न कान्छी, घर मिलाउ।
यो सबै कारण तिमीले गर्दा हो। यत्रो भएभरको सारा सिरीखुरी सम्पत्ति आफ्नो जेठी स्वास्नीको छोरालाई देऊ, त्यो पनि मरेर नर्गा छ कि स्वर्ग छ। ऊ अहिले काकी काकी आएर बुहारी बनाउँदै मालिकनी बनेकी छ। म चाहिँ तिम्री बुढी श्रीमती भएकी, म चाहिँ नोकर्नी र जोकर्नी भएकी छु। अझ हाँस्ने कुन तुतुन लिएर हाँसु, तिम्रो जस्तो हो? बाहिर अनुहार गोरो भित्र कालो। मेरो मन मुटु मुख केही पनि बोलेको छैन। हाँस्दिनँ म, बोल्दिनँ, परेको छैन चाडबाड, चाहिएको छैन मलाई तिमीसित रमाउन खुसी हुन।
मैले जानी जानी केही पनि गल्ती गरेको जस्तो लाग्दैन। तिमीलाई बिहा गरेर ल्याउनुभन्दा अगाडि मेरो जेठो श्रीमती मायाले कर गरेकी पनि होइनन्, जबरजस्ती गरेकी पनि होइनन्। हामीले सल्लाहले यसो गरौँ न भनेर सम्पत्ति छोराको नाममा गरेका हौँ। मलाई त्यो बेला ठिक लाग्यो, गरेँ। म यस्तो अपाहिज भएर कमाउनै नसक्ने हुन्छु जस्तो लागेको भए सायद गर्दैन थियो होला। त्यो सम्पत्ति तिमीसँगै हुन्थ्यो। तर मायाको इच्छा पुरा गर्दैमा पनि त्यो सम्पत्ति कहीँ गएको छैन नानी। बुहारी को हुन् र? हाम्रै छोरी होइनन्? अहिले बुहारीको नाममा सम्पत्ति भयो भन्दैमा तिमीले जहिले पनि त्यो बिचरा बुहारीलाई ख्याङ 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 गर्ने, मरिजाओस् भन्ने जस्तो गरेर के तिम्रो मनलाई शान्ति होला र? भन त, त्यो सम्पत्ति कहाँ गएको छ? हामीसँग छैन? त्यो बुहारी हाम्रो होइन?
तिमीले स्वाङ पार्नु पर्दैन के, म बच्चा होइन, मलाई राम्रोसित थाहा छ। तिम्रो बुहारी र तिम्रो नाटक मैले मात्र होइन, मेरो छोरछोरीले पनि बुझिसकेका छन्। है त्यसो भए मेरो छोराछोरीको नाममा सम्पत्ति खोइ, मेरो नाममा खोइ? अझ पनि ढोङ पिट्छौ, कतिन्जेल तिम्रो नाटक गर्छौ यस्तो?
मेरा लागि त सबै सन्तान बराबरै हुन्। तिमीले फरक देख्छौ भने तिम्रो कुरो हो। मैले जेठीका सन्तान र कान्छीका सन्तानमा कहिल्यै पनि भेदभाव गरिनँ। तिमीले पनि नगर। बबिता र राजुमा मैले फरक व्यवहार गरेँ थाहा पाएकी छौ? मेरा लागि सबै सन्तान बराबर हुन्। तर तिमीले गरेको विभेद मायाले छोराछोरीको भविष्य बिग्रिन सक्छ, त्यतातिर चिन्ता गर।
हाम्रो भविष्य आमाको कारणले बिग्रिने होइन, तपाईँको कारणले बिग्रेको छ। यत्रो सम्पत्ति छ तर के गर्नु, भिखारीको जिन्दगी बिताउनु परेको छ, त्यो अस्मितेको इसारामा चल्नु परेको छ। सम्पत्ति त्यसको नाममा गर्नु अघि सोच्नुभयो तपाईँले कहिले हाम्रो लागि? सोच्नुभयो कहिले? अहिले आएर हाम्रो लागि चिन्ता गरेको नाटक गर्नुहुन्छ, परेको छैन हाम्रो लागि चिन्ता गर्नलाई।
छोरी, मैले आफ्ना सन्तानको बारेमा नराम्रो सोच्छु होला त? बरु तिमीले पनि सही गलत बुझेर अगाडि बढ छोरी। पछि भविष्य बिग्रिसकेपछि पछुताउनु बाहेक
के हुन्छ र?
पछुताउने मेरी छोरीले होइन, तिमीले चाहिँ पर्ला, किनकि त्यसकी आमा म जिउँदैछु, तिमी त बाउ भएर नि मरेको सर भइहाल्यौ। अब हेर्दै त जाउँ न, तिम्रो यो जिन्दगी नि नर्कभन्दा पनि महानर्क बनाउँछु म, बुझ्यौ?
आमा के भन्नुभएको यस्तो? प्लिज आमा, यस्तो कुरा नगर्नुहोस् न। यस्तो चाडबाडको बेलामा सबै कुरा छोडेर खुसी भएर यो पर्व मनाउन हुन्न आमा।
परेको छैन हामीले तँसित प्यार मनाउनु। ऊ मना न तेरो यो अपाइज बाउ अनि तेरी प्यारी भाउजूसित, अनि कहाँबाट उठाएर लेखी तेरी भाउजूले त्यो चिल्ली र बिल्ली व्यवहार बच्चासित। म र तेरी बहिनी त हामी त तेरा शत्रुै भइहाल्यौँ नि, किन मनाएर हामीसित खुसी हुन्छ चाडबाड?
आमा प्लिज, म तपाईँको सन्तान होइन र? आफ्नै सन्तान आफ्नो रगतलाई पनि कसैले यस्तो व्यवहार गर्छ? आमा, यो नामै कति पवित्र छ। यो पवित्र नाम अनि तपाईँ मेरो आमा, तपाईँले आफ्नो सन्तानलाई जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ र? तपाईँले गर्नुभएको यो व्यवहारले कति चित्त दुख्छ मेरो, कहिले सोच्नु भएको छ आमा? प्लिज आमा, प्लिज, मलाई यस्तो व्यवहार नगर्नुहोस् न। तपाईँले गर्नुभएको यो व्यवहारले पीडा हुन्छ मलाई आमा, पीडा हुन्छ। प्लिज सबैजना हाँसी खुसी यो पर्व मनाउन, खुसी हौँ न।
राजु, तेरो यो गोहीको आँसुले मलाई केही फरक पर्दैन। त आमाको भावनामाथि खेलवाड गर्ने कोसिस नगर। तँलाई र तेरो बहिनीलाई तेरो बाउले अन्याय अत्याचार कति गरेको छ, बरु तँ पनि सावधान हो बेलैमा। एउटा कुरा बुझ तैँले, यो सारा सम्पत्ति आफ्नो बनाउने चक्करमा नाटक गरेर तँलाई लोलोपोतो पारेर खेलेको खेल बुझ।
आमा, भाउजूको बारेमा केही पनि नबोल्नुहोस्, म सुन्न सक्दिनँ।
आमासँग धेरै ठुलो स्वरले नबोल्दै म पनि सुन्न सक्दिनँ।
हेर बहिनी, तँ त कुरा बुझ। यो तिहारमा सबै कुरा बिर्सिएर दाजु बहिनीको यो सम्बन्धलाई अझ पवित्र र गाढा बनाउनु पर्छ। मैले केही गल्ती गरेँ होला, तँलाई कहिलेकाहीँ नराम्रो भने होला, सबै कुरा बिर्सिँदैन, खुसी भएर यो तिहारलाई मनाउन हुन्न?
हेर्दै त मलाई धेरै ल्याङल्याङ नगर। अनि तैँले त्यो अस्मिते र बेवारिसे बच्चाको सपोर्ट गरेर देखेर तेरो मलाई अनुहार नै हेर्न मन छैन।
जे भयो जसो भयो सबै कुरा छोड्दैन, बिर्सिँदैन। भाइटिकाको मुखमा यस्तो कुरा गर्न सुहाउँछ र? बरु एउटा काम गर, भाइटिकाको तयारी गर। भन त, तँलाई के गिफ्ट ल्याइदिउँ?
भाइटिका जोसँग लाउनु पर्छ लगा, तर म तँलाई टिका लगाउँदिनँ। लगा न त्यो बेवारिसे बच्चाहरूसँग।
मेरै आँगनीमा फुल्ने फुल तिमी, मायाको यो पर्वमा माया उपहार, बहिनी तिम्रो मायामा हाँस्छ संसार। मायाको यो पर्वमा माया उपहार, बहिनी तिम्रो मायामा हाँस्छ संसार।
मनभरि खुसी अहिले तिहारमा, सप्तरङ्गी टीका दाइको निधारमा। हो मनभरि खुसी अहिले तिहारमा, सप्तरङ्गी टीका दाइको निधारमा। मायाको यो पर्वमा माया उपहार, दाजुभाइको माया।
बाबु
बाबा,
कति रुन्छस् त, नरु, सब ठिक हुन्छ बाबु, हामीलाई भगवान्ले हेर्छन्।
किन टुक्रिँदैछ हाम्रो परिवार? यस्तो ठुलो महान चाड तिहारमा पनि दाजु बहिनी बीच किन यस्तो मनमुटाव? के सबै यो सम्पत्तिकै कारणले हो त? राजु बाबुले कति मिलाउने प्रयास गर्नुहुन्छ, तर हाम्रो परिवार भने सधैँ निराश भएरै बस्नु परेको छ। तर हाम्रो परिवारको चाला ढाला देखेर उहाँले सधैँ निराश भएरै बस्नु परेको छ। बरु छिटोभन्दा छिटो बाबुको बिहे गर्नुपर्छ। परिवारमा नयाँ सदस्य आएपछि सबै ठिक हुन्छ कि? नभए पनि बाबुको हिम्मत बढाउने देउरानी आएपछि पक्कै सबै ठिक हुन्छ। म एकपटक बाबुसँग राम्रोसँग कुरा गर्छु यो विषयमा चाहिँ। अब
बबिता, के भएको तँलाई भन् त? यत्रो ठुलो चाडमा तिहारमा दाईको निधार खाली राखेर के पाइस् तैँले? मैले त्यस्तो ठुलो गल्ती के गरेको छु भन् त?
गल्ती तैँले गरेछस्, आफै विचार गर। तैँले आमा र मलाई गर्ने व्यवहार र त्यो अस्मिते र बेवारिसे बच्चालाई गर्ने व्यवहार कति फरक छ, आफै सोच।
त मेरो आफ्नो बहिनी होस्, अनि आफ्नो जन्म दिने आमा र आफ्नो बहिनीलाई कसैले नराम्रो व्यवहार गर्छ होला र? रह्यो कुरा भाउजूको, भाउजू जबदेखि दाई यो संसारमा हुनुहुन्न एकदमै एक्लो हुनुहुन्छ। त्यो भाउजूलाई साथ दिँदाखेरि के गल्ती गरेँ मैले? अनि ती बेवारिसे बच्चा जसको कोही पनि छैन, तिनीहरूलाई हामीले साथ नदिए कसले साथ दिन्छन् भन् त? अब यसमा पनि त मलाई गल्ती देख्छस्, कहाँ गल्ती छ मेरो भन् त?
कहिले बुझ्छस् त कहिले? त्यो अस्मितेले यी बेवारिसे बच्चाहरूलाई सारा सम्पत्ति उनीहरूको नाउँमा पार्न ल्याएको भनेर कति बेला बुझ्छस् त? म आमा सडकमा आइपुगेपछि बुझ्छस्? त्यति बेला धेरै ढिला भइसकेका हुनेछ।
जीवनमा धन सम्पत्ति मात्र ठुलो कुरा हो त? माया ममता स्नेह भन्ने कुराको कुनै महत्त्व छैन। धन सम्पत्ति भनेको त कमाइन्छ नानी, आफ्नो मान्छे कमाउन गाह्रो हुन्छ। आफ्नो मान्छे हामीले कमाउनु पर्छ। म छु नि, त्यो सडकमा आउने दिन कहिले पनि आउँदैन, म माथि विश्वास गर्न नानी। अनि भाउजूले ती बच्चाहरूलाई यो सारा सम्पत्ति खानको लागि यो घरमा ल्याउनु भएको होइन। भाउजूले सधैँ भन्ने गर्नुहुन्थ्यो, म सबैकी आमा भएर बाँच्न चाहन्छु भनेर। अहिले भाउजूलाई कसको सहारा छ भन् त? त्यसैले पनि ती बच्चाहरूलाई ल्याएर राख्नुभएको। यसमा अन्यथा नसोच्न नानी।
तैँले मलाई धेरै सम्झाइराख्नु पर्दैन। जुन दिनसम्म तैँले अस्मिते र बेवारिसे बच्चाको सपोर्ट गरिराख्छस् नि, त्यो दिनसम्म मैले तँलाई गर्ने व्यवहार यही हो।
अस्मिता, कता हिँडेकी? अनि बच्चाहरूलाई कस्तो छ? नदेखेको पनि धेरै भयो।
हजुर, यतै तलसम्म हिँडेकी, अनि बच्चाहरूलाई पनि ठिक छ।
अस्मिता, म तिमीलाई एउटा कुरा भन्न चाहन्छु।
भन्नुहोस् न, कस्तो कुरा हो?
एकछिन पख ल, म घरमा गएर त्यो सुन लिएर आउँछु।
त्यो सबै सुन ल्याएर मलाई दिएकी थिइन्। तिमीलाई चोरीको केस लगाएर घरबाट निकाल्न खोजेका थिए। तिमी आफैमा सहनशील नारी भएर सहेर बस्यौ। तपाईँले जे सोच्नुहोस्, तर म तपाईँको साथमा छु।
त्यो कुरा मलाई भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ जस्तो मान्छेको यो समाजमा धेरै आवश्यकता छ। त्यो दिन तपाईँले मेरा बच्चाहरूलाई बचाएर मलाई ठुलो सहयोग गर्नुभएको छ। तपाईँको यो गुण त म कहिल्यै तिर्न सक्दिनँ।
त्यो घरमा अरूको भन्दा तिम्रो बढी अधिकार छ। तिमीले चाह्यो भने तिनीहरूलाई रोडको बास गराउन सक्छौ।
त्यस्तो मबाट कदापि हुँदैन। जे भए पनि उहाँहरू मेरो परिवार हुनुहुन्छ। समय आएपछि आफै सुध्रिहाल्नुहुन्छ नि।
मान्छे पहिलो भेटमा जति घमण्डी देखिन्छ नि छोरी, उसँग सङ्गत गर्दै गइसकेपछि उसको मनभित्र प्रवेश गर्न र उसलाई चिन्न सकिन्छ के। दुवै आगो आगो भएपछि कसरी मन जित्न सकिन्छ लु भन त। त्यसैले उसको मन जित्ने प्रयास गर।
बाबाले भनेको ठिकै हो कि क्या हो, आगो आगो हुनुहुन्न भनेर। तर त्यो मान्छे मेरो मनमा किन आउँछ होला? यस्तो त मलाई कहिल्यै भएको थिएन। मायाको अर्थ बल्ल बुझ्दैछु। जतिखेर पनि उसकै यादले सताउने रहेछ। अहिले कहाँ के गर्दैछ होला हो?
मैले केही गरेको छैन, किन रिसाएकी होली त्यो? कतै नाम सोधेर मैले गल्ती त गरेको छैन नि? गल्ती गरेको छैन। त्यो कहिले मेरो हुने होला? जे जस्तो भए पनि उसलाई मेरो बनाएरै छोड्छु। समय कसो एक दिन नआउला, त्यो समय कुर्नेछु।
कुरेर ढिला त हुने होइन, फेरि मबाट फुत्किन के बेर?
फुत्किँदैन, मलाई विश्वास छ ऊ मेरै हुनेछ।
हेलो महेन्द्र,
भन बबिता,
कहाँ छौ के तिमी? मलाई टेन्सन भइसक्यो।
त्यस्तो के भयो र तिमी तनावमा आएकी?
तनाव नहुनलाई सोचेको काम पुरा हुनु पर्यो नि। जे काम गरे पनि असफलै भएको छ, के गरौँ म?
तिमी जुनसुकै काममा पनि हतार गर्छौ, काममा कहिले हतार गर्नु हुँदैन।
हतार नगरे त्यो अस्मितेको नाममा भएको सम्पत्ति सबै सक्ने भई अनि म के गरौँ? झन् अहिले आएर त ती बेवारिसे बच्चाहरूलाई सपिङ भनेको छ, पैसा भनेको छ, सब उडाएर सक्ने भई। मलाई यति रिस उठेको थियो कि त्यसको कपाल जगल्टाएर भुतल्छु जस्तो लागेको थियो, तर मैले मेरो रिसलाई आफै कन्ट्रोल गरेँ।
तिम्रो यही रिस गर्ने बानीलाई कन्ट्रोल गर। अहिले त्यो अस्मिताले जे गर्छ गर्न देऊ, सहेर बस। ती बच्चाहरूको खुसीको लागि गर्दा के नै बिग्रियो र?
त्यही के बिग्रियो भन्छौ र त मलाई असह्य भइसक्यो नि। यही सम्पत्तिको कुरा मिलिरहेको छैन र त तिम्रो र मेरो बिहे हुन सकेको छैन नि। पहिला यो सम्पत्तिको विषयमा सबै कुरा मिलोस् न मात्र, त्यसपछि तिमी र म सरर जानुपर्छ घुम्न रेलमा।
अहिले जाउँ घुम्न, त्यस्तै रहर हो भने ती सम्पत्ति बिना पनि घुम्न जान सकिन्छ नि।
सकिँदैन। मैले उसको प्रेम प्रस्ताव यति सजिलै स्वीकार गरेँ भने त म त कालामुनिको भ्यागुतो जस्तै हुन्छु। अह, म यसरी बस्न सक्दिनँ।
नारी भएपछि आफूले चाहेको मान्छेलाई यति साह्रो दुःख पनि दिन हुँदैन नि त।
दुःख दिनुहुन्न भन्दैमा उसकै पछि लागेर हिँड्ने कुरा त आएन नि। सबैको आफ्नै सोच हुन्छ। मलाई जसरी भए पनि उसको मुखबाट I love you भनेको सुन्न मन छ।
उसले I love you भनेन भने कतिन्जेल कुरेर बस्छेस् त?
जहिलेसम्म उसले I love you भन्दैन त्यहिलेसम्म कुरेर बस्छु।
म कुर्दिनँ भाउजू, म उसलाई I love you भन्न चाहन्छु, तर डर लाग्छ उसले पिट्छ कि जस्तो लाग्छ।
ल मेरो देवर बाबु पनि बच्चा जस्तो पो हुन थाल्नु भएछ। अब मेरो देवर बाबुलाई आएर कुटिहाल्ने हिम्मत चाहिँ कसैको छैन है।
अनि उसले हानी भने त हानिहालिने।
किन हान्नु नि? उसले प्रपोज हान्यो भन्दैमा म त्यति सजिलै स्वीकार गर्छु र? म पनि अमेरिका बसेर आएको केटी पो।
तँलाई कति सम्झाउनु कि, जति सम्झाइ त कहिले सम्झिने होइन। ल ल म चाहिँ गएँ, अब तँ चाहिँ यहीँ बसिराख।
ए हेलो, किन नबोलेको?
स्वर्ग जस्तो घर थियो हाम्रो, सबैजना हाँसी खुसी, सबैको ओठमा मुस्कान, जता हेऱ्यो त्यतै राम्रो, जसो गर्यो त्यसै बेस भएको थियो। अहिले यो के भयो नानी? हाम्रो यो सुखी संसार पुरै त्यो दलदलमा फसेको जस्तो देख्छु। सबैका घरमा चाड आउँछन्, सबै रमाएर बसेका छन्। जिन्दगी के छ र? पैसाले कसलाई पुगेको छ र? हाम्रोमा के नै कमी थियो र? मैले एउटा कुरा बोल्दा तिम्रो सासु बनाउँदै उता फर्किन्छे, एउटाले बोल्छ अर्कोले सुन्दैन। हे भगवान, नानी, हाम्रो घरमा कसको आँखा लाग्यो?
बाबा, सायद यो घरमा म आउनु नै अभिश्राप भए जस्तो छ।
होइन बा,
हेर्नुहोस् न, सबैलाई माया गर्न खोज्छु, सबैलाई आफ्नो बनाउन खोज्छु, तर कोही आफ्नो बनाउन सकिनँ बाबा। कसैलाई जोड्न सकिनँ मैले, कसैलाई जोड्न सकिनँ।
तिमी त यो घरको लक्ष्मी हौ नि नानी। तिमीसँग अपार शक्ति छ। तिमी अर्काको खुसीको लागि आफ्नो पीडा आफैमा गुम्स्याएर राख्न सक्छौ। तिमी जोड्न चाहन्छौ, अरू तोड्न चाहन्छन्। अरू कसैले नबुझे पनि म बुझ्छु नानी।
बाबा, यो घरमा यसरी नै अशान्ति फैलिरहने हो भने पछि गएर एकदमै नराम्रो हुन्छ। बरु बाबा, मैले त एउटा कुरा सोचेकी छु, हाम्रो बाबुको बिहे गरिदिए कसो होला? त्यसपछि सबै राम्रो हुन्छ कि? मैले गर्न नसकेको काम अनि मैले जोड्न नसकेको यो परिवार त्यो आउने देउरानी नानीले पो जोड्न सक्छिन् कि?
मैले त्यो राजुलाई भनेको बाबु बिहा गर भनेर। बेला आउँछ बाबा भन्छ, कहिले आउने हो बेला? नानी, त्यसले एउटा नानीलाई मन पराएछ। मसँग एकपल्ट कुरा हुँदा यही भनेको, बाबु मलाई देखा पनि भने, मलाई देखाएको छैन। तिमी जस्तै सुशील कन्या त्यो केटालाई साथी बनाएर यो घरमा भित्राउनु पाए म मरे पनि स्वर्गै जान्थेँ होला। तर त्यसले मलाई भन्दैन को केटी हो भन्ने। एकचोटि तिमीले सोध न बा, के रहेछ कुरा?
हो बाबा, उहाँले एउटा केटीलाई मन पराउनुहुन्छ, त्यो कुरा त मलाई पनि भन्नुभएको छ। तर बाबा, अहिलेसम्म बाबुले त्यो केटीलाई आफ्नो मनको कुरा चाहिँ भन्न सक्नु भएको छैन। तर मलाई विश्वास छ बाबुले आफ्नो मनको कुरा त्यो केटीलाई भनेर आफ्नो बनाउनु हुनेछ। अनि बाबा, हाम्रो बाबुको चोइस गलत कहिल्यै हुन सक्दैन।
कान्छीको कोखबाट जन्मेका दुईटा फुलका थुङ्गा, एउटा जोड्न चाहन्छ, एउटा तोड्न चाहन्छ। कस्तो बिमेल! भगवानले एउटै कोखबाट जन्मेकालाई कति ठुलो अन्तर गरिदिए, मैले बुझ्न सकेका छैन। त्यो बाबु आँखामा हाले पनि बिजाउँदैन। उसले कसैलाई नमिठो भनेको मलाई अहिलेसम्म थाहा छैन। त्यो केटाले गरेको सहयोग देखेर म मनमा नै खुसी हुन्छु। ए, तेरा छोराले यस्तो गर्यो नि, तेरा छोराले राम्रो गरेछ भनेर सुन्दा मलाई पाथी भात खाए जस्तो हुन्छ नानी, तर छोरी पनि बाबु जस्तै भइदिए हुन्थ्यो जस्तो लाग्छ। हुन्छ होला एक दिन त।
नानीले पनि एक दिन कुरा बुझ्नुहुन्छ, धेरै पिर नगर्नुहोस् न।
अब त्यो राजुको लागि केटी म खोज्छु। उसलाई मन पर्यो रे, उसले मन परायो रे, उसले सल्लाह दिने, उसले खबर गर्ने। अब यी केही हुँदैनन्। जे गर्छु मैले गर्छु, तँ हेर्दै जान छोरी।
आमा, त्यो राजु दाइले त अमेरिकाबाट आएको केटी मन पराउँछ अरे नि त।
अमेरिकाबाट आएको केटी रे? कतै मेरो साथी अञ्जनाको छोरी त होइन? कुन चाहिँ केटी रहेछ एकचोटि बुझ्नु पर्यो। अनि यदि त्यही केटी हो रहेछ भने म आफै कुरा अघि बढाउँछु।
कुरा बुझ्नुहोस् आमा, कुरा बुझ्नुहोस्। तपाईँ हाम्रो इसारामा चल्ने केटी परिन भने हामीलाई पछुतो होला।
मेरो कान्छालाई एकचोटि राम्रोसित सम्झाउँछु। बरु त्यस्तै परिआयो भने आमाको भावनात्मक नाटक गरेर अलिकति रोए जस्तो गरेर भए पनि मेरो कुरा मनाएरै छोड्छु।
जे जे गर्नु छ आमा गर्नुहोस्, तर छिटो गर्नुहोस्, नत्र हाम्रो रुनी बाहेक उपाय केही पनि छैन।
रुनु पर्छ कि रोउनु पर्छ कि, कसले कसलाई रुवाउँछ अनि कति रुवाउँछ, किन रुवाउँछ, त्यो त समयले नै बताउँछ। यदि मैले रुनु पर्यो भने नि, जसले गर्दा म रुनु पर्यो नि, त्यसको त्यो दिन अन्तिम दिन हुन्छ।